निर्मला हत्याकाण्ड छानबिन प्रभावित पार्ने शक्तिशाली को हो? गृहमन्त्री भन्छन्, ठुलै जिउजालको रहेछ। शक्तिशाली अपराधीबाट जुनसुकै बेला मेरो हत्या हुन सक्छ भन्दै राजीनामा दिएका केसीले 48 घण्टामै यो उत्तरण लिएर निर्मला पन्त हत्याको छानबिनका लागि बनेको उच्च स्तरीय समिति फर्किए। तर केपी शर्मा ओली नेतृत्वको सरकारलाई भने यो प्रश्नले अझै पछ्याइरहेको छैन, आखिर को थिए शक्तिशाली अपराधी जसले केसीको ज्यान लिन खोजेको थिए? गत शुक्रबार निर्मला पन्त हत्याबारे जवाफ दिन संसदमा उपस्थित भएका गृहमन्त्री रामबहादुर थापा बादलले पनि यही प्रश्नको सामना गर्नु पर्यो। काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले गृहमन्त्रीलाई सोधे, राज्यभन्दा पनि शक्तिशाली को हो? गृहमन्त्री बादलले भने यसबारे सही उत्तर आफूले भन्दा वीरेन्द्र केसीले नै दिन सक्ने बताए। छानबिन समितिका सदस्य केसीले आफूहरूलाई दिएको जानकारी अनुसार भन्दै गृहमन्त्रीले भने, घटनास्थल जहाँ जहाँ उहाँले छानबिन गर्दै हुनुहुन्थ्यो रे, त्यस क्रममा एकजना शक्तिशाली देखिने ठुलै जिउजालको मान्छे आयो रे। उसले तपाईँले राम्रै गर्दै हुनुहुन्छ, तर यस्ता छानबिन धेरै भए, छानबिन गर्नेहरूलाई गाडी लगाएर हत्या हुने गरेको सम्झनुहोला भनेर भने। थापा अघि भन्छन्, सायद शक्तिशाली व्यक्ति त्यही हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन नाम। प्रश्न सोधिन प्रधानमन्त्रीबाट निर्देशन आयो। काङ्ग्रेस सांसद गगन थापाले भने, बम दिदीबहिनीबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा प्रश्न उठाए। छानबिन नहुँदासम्म बम दिदीबहिनी दोषी हुन् होइनन् भन्न नसकिने भए पनि प्रधानमन्त्री स्वयंले छानबिन प्रभावित गर्ने गरी अभिव्यक्ति दिएको भन्दै थापाले गृहमन्त्रीलाई सोधे। हामीलाई अर्ती उपदेश दिने गृहमन्त्रीले प्रधानमन्त्रीजीलाई छानबिन प्रभावित गर्ने अभिव्यक्ति किन दिनुभयो भनेर सोध्नुभयो। जवाबमा थापाले गम्भीर प्रश्नको भएको बताए। आफूले प्रधानमन्त्रीलाई प्रश्न नगरेको बरु छानबिनलाई छिटो निष्कर्षमा पुर्याउन प्रधानमन्त्रीबाट निर्देशन आएको उनले बताए। साथै प्रधानमन्त्रीको अभिव्यक्तिबारे थाहा नभएको बताए। हामी ताजा अपडेटमै छौँ, हाम्रो सम्पर्कमै रहनुहोला।